नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो एक साता यता सर्वोच्च अदालत तरङ्गित बनेको छ। तरङ्गित यस अर्थमा कि त्यहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म, अर्थात् उहाँले त्यहाँबाट निकास नदिएसम्म कुनै पनि कानुनी गतिविधि नगर्न र नगराउन भन्दै आन्दोलन चलिरहेको छ। र कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन पनि अहिले आन्दोलनमा छ र उसले 5 दिनको अल्टिमेटम दिएर प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन दबाब बढाएको छ। अहिलेको समस्या प्रधान न्यायाधीशको राजीनामा मात्रै हो या प्रधान न्यायाधीश जबराले राजीनामा दिए पछाडि चाहिँ समग्र न्याय प्रणाली उहाँहरूले भने जस्तो सुध्रने हो त? अनि बार एसोसिएसनको जुन आन्दोलन छ त्यो आन्दोलनले दिने निकास र त्यस पछाडि आएको परिणामले चाहिँ आम मान्छे जो वर्षौँदेखि आफ्ना मुद्दाहरूको फैसलाका लागि सर्वोच्चका ढोका चहारेको चहारै छ, उनीहरूलाई चाहिँ के पाउँछन् अथवा उनीहरूलाई फाइदा के हुन्छ? आम मान्छेले उहाँहरूको आन्दोलनले दिने परिणामबाट के प्राप्त गर्छन्? प्रश्न अहम रूपमा उब्जिएको छ। आज हामी समग्र नेपालको न्याय प्रणाली र बेला बखतमा न्याय प्रणालीमा यस्ता किसिमका प्रश्नहरू किन उब्जन्छन्, अझ विशेष गरी प्रधान न्यायाधीश नै विवादित हुने किसिमका गतिविधिहरू किन भइराखेका छन् त, यसको मुख्य कारण के हो? हाम्रो न्याय प्रणाली अथवा न्यायाधीश गर्ने नियुक्ति गर्ने प्रक्रिया नै गलत हो कि कहाँबाट कसले र कसरी यसलाई हामी सफा गर्न सक्छौँ? आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य, उहाँ यही एसोसिएसनमा सचिवालय सदस्यका रूपमा पनि काम गरिसक्नु भएको छ, अधिवक्ता बालकृष्ण गैरे। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, यहाँलाई धन्यवाद।
हजुर, अब यहाँबाट त 5 दिने अल्टिमेटम दिएर प्रधान न्यायाधीश जबराले, चोलेन्द्र शमशेर जबराले चाहिँ राजीनामा दिनुपर्छ, होइन भने त हामी अझ सशक्त हुन्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यदि 5 दिनभित्रमा उहाँले राजीनामा दिनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
यहाँले क्वेसन उठाउनुभयो यो राजीनामाको। नेपाल बारको मूल एजेन्डा राजीनामा हो। यसमा यहाँलाई म क्लियर गर्न चाहेँ। हाम्रो पछिल्लो यो 5 गतेदेखि हामी निरन्तर बैठकमा थियौँ। 5 गतेपछि निरन्तर बैठक सहितको हामीले अल्टिमेटम सहितको यहाँलाई त्यो पनि जानकारी गरौँ। 2077 साउन 25 गते हामीले सम्माननीय प्रधान न्यायाधीशलाई ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रसहित हामीले 17वटा मागहरू प्रस्तुत गरेका थियौँ। उहाँहरूलाई त्यो विषयमा ध्यानाकर्षण हुन र त्यो विषयमा रिफर्म सुधार गर्नको लागि हामीले 17 बुँदे 17 सूत्रीय माग राखेर उहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। त्यो समेतको समस्यामा सम्बोधन हुनपर्छ र अहिले तत्काल देखिएका जुडिसियरीभित्र देखिएको र अहिले तत्कालमा जनमानसमा समेत यो राजीनामा प्रकरणले जसरी यो उजागर गरेर आयो त्यो समग्र जुडिसियरीको रिफर्म हुनपर्छ भन्ने हिसाबले हामीले यसमा आन्दोलनको रूपमा लाने, यसलाई के अरे राजीनामाको प्रकरणलाई सुरुको सुरुवाती फेसमा आन्दोलनको रूपमा राजीनामालाई जोडेर हामीले त्यहाँ धेरै कुराहरू उठाएका छौँ। यद्यपि राजीनामा मात्रै सबै कुरा अहिले राजीनामाले मात्रै सबै कुरा सोल्युसन हुन्छ भन्ने हाम्रो ठम्याइ पनि होइन। नेपाल बारको आफ्नो धारणा आइसकेको छ। मलाई मेरो व्यक्तिगत धारणा बुझ्नु सोध्नुहुन्छ भने यहाँले राजीनामा मात्रै सबै सोल्युसन होइन, राजीनामा मात्रैले सबै समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। त्यो सँगै उठेका विभिन्न विषयवस्तुहरू छन्, नेपाल बारभित्र पनि उठेको छ, बाहिर पनि जनमानसमा यहाँले हेरिरहनु भएको छ। अहिले यहाँले सम्बोधन पनि गर्नुभयो, धेरै कुराहरू यहाँले सम्बोधन पनि गर्नुभएको छ। ती समग्र विषयमा एउटा सेवाग्राहीले पनि कसरी सेवा पाउने, अदालतको जनआस्थाप्रति एउटा सेवाग्राही रहेको जुन एउटा आस्था र भरोसा छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा पनि नेपाल बार चिन्तित भएर जानुपर्छ भन्ने हाम्रो सुझाव हो।
त्यही त, अब सुन्न, नेपाल बार एसोसिएसन यहाँहरूको एउटा सामूहिक छाता सङ्गठन हो होइन, व्यावसायिक छाता सङ्गठन छैन।
र हो, त्यसमा दुई मत छैन। हो,
यदि यहाँहरूको एजेन्डा, यहाँहरूको आन्दोलन आम मानिसको भलाइमा हुन्थ्यो भने बार एसोसिएसन नै अहिले किन दुई भागमा विभाजित छ? एउटा पक्ष तपाईँहरूलाई सहयोग गर्छ, अर्को पक्ष तपाईँहरूको आन्दोलन र तपाईँहरूको यो विरोधका कार्यक्रमलाई विरोध गर्ने समूह पनि छ, जसका कारण त्यहाँ परिसरमै मुक्का मुक्की समेत भएको सर्वसाधारणले देखे। अब मान्छेहरूले के भन्न थाल्यो भने बार एसोसिएसन होइन, यो त वार एसोसिएसन राख्नु पर्यो, त्यहाँ त अब वकिल हुनको लागि कराते कम्फू कराते पनि सिक्नुपर्ने, तालिम लिनु पर्यो भन्ने किसिमका आलोचना त यहाँहरूले पनि सुन्नु भएको छ होला। यस्तो किसिमको परिस्थिति कसरी सिर्जना भयो?
श्रीकृष्णजी, यसलाई यसरी अब यो बारमा वार हुन्छ भन्ने हिसाबले यसलाई एजेन्डालाई त विषयान्तरण नगरौँ। तपाईँले उठाएको कुरा गम्भीर हो, यो कुरा गम्भीर छ नि, यसमा नेपाल बार पनि गम्भीर भएको छ।
होइन, त्यो आलोचना।
त्यो खालको क्रिया प्रतिक्रिया आउँछ, त्यो सबै कुराहरूलाई ग्रहण गरेर नेपाल बार जानुपर्छ भन्ने हिसाबको हाम्रो सुरुदेखिको माग पनि हो। हामीले त्यही भएर यो एक खालका विकृति आउँछ। नेपाल बारमा 20,000 कानुन व्यवसायीहरू हुनुहुन्छ, यो सबैको भाषालाई, सबैको उस बोलीलाई सम्बोधन हुने हिसाबले नेपाल बार जानुपर्छ भन्ने हिसाबको हाम्रो सुरुदेखिको माग थियो। अब अहिले जुन पछिल्लो अवस्थामा जसरी एउटा राजीनामा प्रकरणलाई मात्रै विषय बनाएर गएको छ र नेपाल बारले पनि अस्ति यहाँहरूले पनि देख्नुभयो, कार्तिक 12 गते एउटा विज्ञप्ति पनि आएको छ। त्यसमा राजीनामाको एजेन्डालाई हाम्रो मूल एजेन्डा रहेको र त्यसका लागि नेपाल बारले तत्काललाई प्रधान न्यायाधीशलाई आफ्नो लागि बेन्च नतोक्न अनुरोध गर्ने र क्रमशः यसलाई अन्य मोडालिटीमा पनि लाने र सुरुवाती फेसमा कालोपट्टिबाट यो आन्दोलनको घोषणा गर्ने र कालोपट्टि बाँधेर दिनको 1 घन्टा, तपाईँलाई मैले जानकारी पनि गराउँ, अब 10 बजेदेखि 11 बजेसम्म हामी त्यो आन्दोलनमा पनि केन्द्रित हुँदैछौँ। बिहान 10 बजेदेखि 11 बजेसम्म उपत्यकामा भएका सम्पूर्ण कानुन व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर यसको विरोध गर्ने, यो भनेको राजीनामाको विरोधको पहिलो स्वरूप हो। अनि दोस्रो स्वरूपमा चाहिँ हामीले त्यो सँगै के पनि भन्यौँ भने प्रधान न्यायाधीशले जुन अहिले बेन्च तोक्ने काम भएको छ, यो बेन्च तोक्ने काम चाहिँ प्रधान न्यायाधीशले आफ्नो लागि नराखियोस् त्यो बेन्चहरू, किनभने जनताका डे टु डेका मुद्दाहरू त छन्, केही मुद्दाहरूमा त सम्बोधन हुन पर्ला। बन्दी प्रतिक्षणका रिट छन्, तपाईँको अरू रिटबाटै हेर्नुपर्ने अत्यावश्यक सेवाका अन्य पेशी सूचीहरू पनि छन्, ती सूचीहरूलाई पनि व्यवस्थापन कसरी गर्ने? बन्दी प्रतिक्षण एउटा इमर्जेन्सी सेवाका मुद्दाहरू जो एउटा हस्पिटलमै पनि भनौँ न, इमर्जेन्सी त गरिँदैन, त्यो ढङ्गले निकास खोजिनुपर्छ भन्ने हिसाबको बारको अहिलेको एउटा स्ट्राटेजी छ।
आकस्मिक सेवा बन्द गरेर त आन्दोलन गर्नु त मिल्दैन। त्यसो हो भने
त्यसमा यहाँले भने जस्तै अहिले जुन वारको कुरा उठाउनुभयो, त्यहाँ विभिन्न खाले कानुन व्यवसायीहरू हुनुहुन्छ, यसबाट नेपाल बार सचेत हुनुपर्छ। किनभने हरेक एङ्गलबाट यी सबैको फेरि तपाईँको न्यायपालिकाको सुधारकै चिन्ता यी सबै कानुन व्यवसायीलाई, तर न्यायपालिका सुधारका मेथडहरू के के हुन सक्छन्, न्यायपालिका सुधारका लागि कानुन व्यवसायीहरूबाट के के कुराहरू आएका छन्, त्यो समग्रतामा सम्बोधन हुनपर्छ भन्ने खालको ध्येय अहिले केन्द्रित हुनपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब त्यसो हो भने न्यायाधीशहरू जो 14-15 जनाले बहिष्कार गर्दै आउनु भएको छ होइन, अब उहाँहरूले मुद्दा नहेर्ने हो भने चाहिँ तपाईँले भने जस्तो अब प्रधान न्यायाधीशले कसलाई इजलास तोक्ने त?
हो, समस्या यहाँनिर छ, समस्या यहाँनिर छ। हामीले भने के भन्यौँ भने प्रधान न्यायाधीशले अहिले आफू सहितको बेन्च तोक्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँबाट रोकियोस्। किनभने नेपाल बारले आफ्नो राजीनामाको एजेन्डा त बनाएर लगिसकेको छ, राजीनामाको एजेन्डामा त नेपाल बार अडेक छ। यो एक सूत्रीय माग हो। यद्यपि यो भित्र पनि तपाईँका धेरै कुराहरू उठेका थिए, धेरै साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ, तपाईँ देख्नु पनि भएको छ, पत्र पत्रिकामा पनि आइसकेको छ। नेपाल बारकै पदाधिकारीमा रहनुहुने कोषाध्यक्ष लगायतका केही फरक मतहरू पनि छ। उहाँहरूले यहाँहरूले भने जस्तै डे टु डेका जो बन्दी प्रतिक्षण लगायतका जो मुद्दाहरू छ त्यो विषयमा सम्बोधन हुनुपर्दछ। र हिजो यो जुन यो समस्या आउनमा जो जसले भूमिका खेल्नुभयो ती सबैलाई समग्रतामा हेरिनु पर्दछ, त्यसबारेमा छलफल चलाइनु पर्दछ। हिजो प्रधान न्यायाधीश एक्लै मात्रै त त्यहाँ हुनुहुन्थेन। यो त मूल जड त असार 28 को परमादेशको आदेशपछि आएको हो नि। अहिले यो कुरा पनि त जनमानसमा उठिरहेको छ नि। यो कुरा यो समस्या सिर्जना गर्नमा ती न्यायाधीशहरू बेरर हुनुहुन्न र? यहाँले अघि कुरा उठाउनु भयो, संवैधानिक दायित्व लिएका न्यायाधीशहरूले जनताको तलब, जनताबाट कर तिरेका तलब खानु भएको छ, उहाँकै मुद्दा नहेर्ने, उहाँबाट न्यायबाट वञ्चित गर्ने, जो बन्दीपर्ची एउटा कैदी उहाँहरूकै कारणले एउटा आजै भनौँ आजै न्याय पाएर छुट्ने एउटा कैदी छ भने, एउटा बन्दी छ भने त्यस्ता बन्दीहरू, त्यस्ता आम जनताहरूलाई उहाँहरूले न्याय नदिने, यो कहिलेसम्मको डेडलक राख्ने,
अनि उहाँहरूकै मुद्दा नहेर्ने हो भने हो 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 उमाथि परेको अन्यायको क्षतिपूर्ति कसले तिर्ने?
कसले तिर्ने हो? क्वेसन यहाँनिर हो। त्यसो हुँदा नेपाल बारले यी सबै कुरामा सम्बोधन गर्नुपर्छ।
ठिक छ।
नेपाल बारले यी आम जनताको चासोलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने खालको विचार जानुपर्छ। मेरो निजी विचार भन्नुहुन्छ
त्यसो हो भने बार एसोसिएसनले जो 14 जना न्यायाधीशहरूले बहिष्कार गर्नुभएको छ उहाँहरूको समर्थन छैन अथवा उहाँहरूलाई साथ दिनुभएको छैन उहाँ तपाईँहरूले?
त्यो अवश्य होइन, त्यो अवश्य होइन। हामी त्यस्तो कसैको पक्ष विपक्ष भएर हामी त्यो नेपाल बार लाग्दैन। हामीले मात्र के कुरा उठायौँ भने जनजीविकाका सवालमा, जनताका मुद्दा, जनतालाई परेका पीडाका सम्बन्धमा पूर्व मेचीदेखि पश्चिम महाकालिकाबाट जो अहिले तपाईँले कुरा उठाउनुभयो, उहाँहरूलाई अत्यावश्यक सेवा जो एउटा मुद्दा तपाईँको 6 महिना परेर पेशी आउँछ, पालो भर्खर आएको छ, उहाँहरूले नहेरिदिँदा त्यो मुद्दा निकास पाएको भए उहाँहरूले न्याय पाउनुहुन्थ्यो, तर उहाँहरूको कारण त्यो मुद्दा 6 महिना पछाडि जान्छ।
पालो भर्खर आएको थियो, फेरि थप
अनि 6 महिनापछि पढे पनि पालो आएन भने एउटा सेवाग्राहीले आज न्याय पाउनु पर्ने विषयमा एक वर्षपछि न्याय पाउँदा उसको अवस्था के हुन्छ, त्यो विषयमा सम्बोधन हुन पर्दैन।
त्यही त
त्यो विषयमा अहिलेका जो बेन्च बहिष्कार गरेर बस्नुभएका न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू जवाबदेही हुन पर्दैन। क्वेसन यहाँनिर पनि तेर्सिएको छ।
भनेपछि त्यो चाहिँ एजेन्डामा किन परेन त यहाँहरूको त्यो उसमा?
होइन, यसो छ, अब नेपाल बारका छलफलका विषयमा यी धेरै एजेन्डाहरू उठेका थिए।
त्यो पनि बुदामा राखिदिएको थियो भने त थप उहाँलाई दबाब बढ्थ्यो होला। तर अप्रत्यक्ष रूपमा त यहाँहरू र उहाँहरू चाहिँ मिले जस्तो देखियो नि त।
श्रीकृष्णजी, त्यसलाई यसरी व्याख्या गरौँ। अब नेपाल बारमा भित्र धेरै कुराका एजेन्डाहरूमा छलफल हुन्छ भन्ने हिसाबमा यहाँले बुझिदिनु होला एउटा कुरा मेरो अनुरोध। अब के के ती सबै विषयमा केन्द्रित भएर बारका एजेन्डा बाहिर किन आएन भन्ने हिसाबमा यहाँले सोधिदिनु भयो भए अझ सजिलो हुने थियो। छलफल हुन्छ, धेरै एङ्गलबाट हुन्छ, निचोडमा त केही कुरामा
होइन, तर देखिने गरी त्यो आएको थियो भने चाहिँ जनताहरूले पनि थाहा पाउँथे नि त।
होइन छ। तपाईँको कार्तिक 29 गतेको विज्ञप्ति हेर्नुहोस्, प्रेस विज्ञप्ति हेर्नुहोस्, त्यहाँ परेको छ। तपाईँलाई कति थाहा छ, यही विषयमा हामीले पनि कुरा उठाएका थियौँ के यो डे टु डे हेरिनुपर्ने, डे टु डे तपाईँको पेशी व्यवस्थापनमाबाट फर्च्यौट गर्नुपर्ने मुद्दाहरूबाट उहाँहरूले नहेर्दैमा, उहाँहरूले बहिष्कार गर्दैमा त्यो कुराबाट उहाँहरूले उन्मुक्ति पाउन सक्नुहुन्छ र यो विषयमा गम्भीर छलफल भएको थियो।
ठिक छ। ल अब यहाँहरूले भने बमोजिम राजीनामै आएछ अरे। ल राजीनामा आयो भने चाहिँ आम मान्छेलाई यो राजीनामाले के फाइदा पुर्याउँछ? अनि चोलेन्द्र शमशेर जबरा श्रीमान गइसके पछाडि अर्को श्रीमान त्यो कुर्सीमा आउँदाखेरि के तात्विक न्यायपालिका पुरै चाहिँ फरक तरिकाले एकदमै यहाँहरूले भने जस्तो एकदम स्वच्छ भएर अगाडि बढ्ला के यसको के छ?
श्रीकृष्णजी, बहुत गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा अहिलेको यो जुन आम जनचासोको यो राजीनामा प्रकरणसँगै न्यायालयभित्र भएका विकृति विसङ्गतिका लागि जुन शुद्धिकरणको अभियान थालिएको थियो, बारले पनि त्यो कुरामा आफूलाई केन्द्रित गरेर 2077 श्रावण 25 गते जुन एउटा ज्ञापन पत्र बुझाएको थियो, ठ्याक्कै त्यहीँनिर आएर अब क्वेसन अडिन्छ। यी सबै विषयवस्तुमा सम्बोधन हुन पर्थेन, यी सबै विषयमा एकमुष्ट रूपमा हेरिनु पर्थेन। क्वेसन ठ्याक्कै त्यहीँनिर हो। मलाई मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यहाँले जुन क्वेसन उठाउनुभयो त्यसमा बारका एजेन्डा केन्द्रित हुनुपर्थ्यो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एउटा चोलेन्द्रलाई मात्रै केन्द्रित गराएर आन्दोलनलाई फोकस गर्न खोजेको छ, देखियो।
त्यो देखियो नि त व्यक्तिवादी।
होइन, प्रष्ट देखियो। यहाँ मिडियाहरूले पनि प्रष्ट त्यो कुरा अगाडि ल्याउनु भयो अनि जनमानसमा पनि त्यो पर्न गयो। एकछिनलाई मानौ प्रधान न्यायाधीशको राजीनामा दिएर प्रधान न्यायाधीशको कुर्सीमा कसैलाई लगेर राख्यो, समस्या त्यहाँबाट समाधान हुन्छ त?
हो, प्रश्न त्यो।
जुडिसियरीभित्रका विकृति विसङ्गतिहरूलाई उहाँले सम्बोधन गर्न सक्नुहुन्छ त? र यदि त्यसो हो भने अहिले एउटाले राजीनामा मात्रै दिँदैमा त्यो समस्याको समाधान हुने कसैले ग्यारेन्टी लिन्थ्यो भने नेपाल बारले नै सबभन्दा पहिला गएर मलाई भन्नुहुन्छ भने म नै सबैभन्दा पहिला गएर प्रधान न्यायाधीशको कुर्सीमा अरूलाई विराजमान गराउने हिसाबले म वकालत गर्थेँ। तर त्यो ढङ्गले त त्यो अहिलेका देखिएका विकृति विसङ्गतिहरू त समाधान हुने छैन। यहाँलाई अर्को कुरा पनि जानकारी गराउँ, अहिलेकै यो यहाँले जसरी क्वेसन उठाउनु भयो त्यो हिसाबले हेर्दा पनि अहिलेको न्यायालयभित्र विशेषतः तीन खालको जुन यो अहिले देखेको छ, तीन खालको लेयरले काम गरे हो कि भन्ने म देख्छु।
तिनवटा विचार।
एउटा तिनवटा विचार, एउटा तिनवटा लेयरहरूमा अहिले भएका न्यायाधीशहरू आफूलाई स्थापित गराउन खोज्या हो कि भन्ने र त्यहाँभित्र पनि कुण्ठा छ कि भन्ने देख्छु। एउटा प्रधान न्यायाधीशको शक्ति सञ्चय, त्यो कस्तो हुँदो रहेछ भने प्रधान न्यायाधीशले आफ्नो शक्तिलाई जहिले पनि सञ्चय गरेर आफ्नो दबदबा कायम गर्न खोज्ने, त्यो देखिहाल्नुभयो। प्रधान न्यायाधीशकोले प्राइम टेलिभिजनमा पनि म राजीनामा मेरो यो अन्तिम विकल्प होइन, म जसरी नियुक्त भएँ, उहाँले आफ्नो नियुक्तिको पनि कुरा उठाउनुभयो, म जसरी नियुक्त भएँ संविधानले मेरो बहिर्गमन त्यसरी नै गरेको छ।
दिएको अभिव्यक्ति। त्यो त ठिकै हो त्यो उहाँको कुरा।
त्यो उहाँको अभिव्यक्ति भन्दा गर्दै गर्दा त्यो ठिक हो। तर हामीले आम जनमानसले के बुझे भने यहाँको क्वेसनमा केन्द्रित भए एउटा प्रधान न्यायाधीशको राजीनामासँगै त्यहाँ के के इन्ट्रेस्टले काम गरे हुँदो रहेछ, अब आम जनमानसले कसरी बुझ्ने? अब अर्को प्रधान न्यायाधीशको एउटा राजीनामाको लागि अर्को प्रधान न्यायाधीशको कोही लाइनमा भएर त्यसको लागि अस्वस्थ हो, अस्वस्थ र लभिङ गरे हो कि त्यो शक्ति प्रधान न्यायाधीशको शक्ति सञ्चयको लागि ऊ लाइनमा लागेर काम गरे हो कि, जनताले त त्यो बुझ्न थाले नि।
लभिङ गर्ने कि
र त्यो सँगै अहिलेको प्रधान न्यायाधीशबाट जो जसरी असन्तुष्ट भएर आउनुभएको छ र अहिलेको प्रधान न्यायाधीशले जसरी नेपाल बारले राजीनामाको कुरा उठाइसकेपछि उहाँले राजीनामा मेरो विकल्प होइन, संविधानले मार्ग प्रशस्त गरेका जे जे विधि र प्रक्रियाहरू छन् त्यो अवलम्बन गर्न म तयार छु भनेर एक खालको नेपाल बारले मागेको एक सूत्रीय मागमा पनि उहाँ नजानु भइसकेपछि आखिर यहाँभित्र त केही त छ त।
हो, अब सुन्नुहोस् न, ठिक छ, उहाँ संवैधानिक प्रक्रियाबाट नियुक्त हुनुभयो र उहाँको बहिर्गमन पनि संवैधानिक तरिकाले हुन्छ भने न्याय परिषद पनि छ हामीसँग, अनि संसद पनि छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सांसदहरू पनि हुनुहुन्छ, होइन त?
हुनुहुन्छ,
होइन? अब जसले राजीनामा माग्नुपर्ने, जसले चाहिँ उहाँले गरेको कार्य सम्पादन बेठिक भयो, न्याय प्रणाली चाहिँ अलिकति ध्वस्त हुँदैछ भन्ने महसुस गर्नुपर्ने, तिनीहरू चाहिँ चुप छन्, मौन देखिन्छन्।
एकदम
तर जसको चाहिँ हैसियत नै छैन, संवैधानिक अधिकार नै छैन, उसले चाहिँ राजीनामा मागिराखेको छ। भइराखेको के छ यहाँ?
हो। तपाईँलाई अघि तपाईँको सुरुको योभन्दा अघिल्लो क्वेसनमा अलिकति मैले पुरा क्लियर गर्न सकिनँ कि जस्तो लाग्छ। न्यायालयभित्रका न्यायाधीशहरूमा पनि त्यो खालको वितृष्णा छ। हेर्नुहोस्, एक खालका पछिल्लो लेयरका पछिल्लो जुन न्याय सम्पादन जसको रोल प्रधान न्यायाधीशमा रोल क्रम आउँदैन, त्यो प्रधान न्यायाधीश पछिको पहिलो प्रधान न्यायाधीश मतलब न्यायाधीशको रोलमा पनि उहाँहरू पुग्नुहुन्न, उहाँहरूको आफ्नै पीडा होला। अहिले देखियो उहाँहरूले पनि किन मौनता साध्नु भएको छ? उहाँहरूलाई आफूलाई चाहिँ के फिल भएको छ भने हामी लेमेन जज जस्तो न्याय सम्पादनमा दायाँ बस्छौँ, दायाँ र बायाँ बस्छौँ, न्याय सम्पादन गर्छौँ, न त हामीले आवश्यक पर्दा कर्मचारीको एक्सेस बाहेकको प्रधान न्यायाधीशसित एक्सेस छ, न त हामीलाई सरुवा बढुवा चाहिएको छ, न त न्याय सम्पादनमा हामीलाई उचित भूमिका र हामीलाई सम्बोधन हुनुपर्छ। एक खालको न्यायाधीशहरूको त्यो खालको कुण्ठा छ।
त्यो कुण्ठा,
त्यो कुण्ठा पनि अहिले किन आएको छैन, यहाँ आश्चर्यचकित छ। त्यो सँगै अब यहाँले उठाउनु भयो राजनीतिक दलको मौनता किन?
त्यो अहम प्रश्न हो।
बहुत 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 अहिले अब अन्तमा गएर ठोकिने विषय पनि यही राजनीतिक दलसम्म हो भन्ने मेरो बुझाइ छ। राजनीतिक दल हिजो प्रधान न्यायाधीशलाई नियुक्ति गर्दै गर्दा संसदीय सुनवाई समेतमा आफूले भाग लिन्छ, संसदीय सुनवाईबाट त्यसलाई पारित गरेर प्रधान न्यायाधीशलाई नियुक्ति गर्छ। प्रधान न्यायाधीशलाई नियुक्ति गरिसकेपछि आफ्ना राजनीतिक एजेन्डाहरू स्थापित गराउनलाई ऊ मार्फत एउटा एक खालको दबाब सिर्जना गर्छ।
ऊ मार्फत
त्यो दबाब सिर्जना गरिसकेपछि प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूले राजनीतिक दलको, यद्यपि त्यो नहोला, त्यता नजाउँ, राजनीतिक दलको एजेन्डाहरूमा केही केही एजेन्डाहरूमा उहाँहरूको मुद्दा स्थापित गराउन थाल्नुभयो र उहाँहरू त्यो काममा लाग्नुभयो भने त्यही प्रधान न्यायाधीशले त्यही कार्यपालिकाको प्रमुखसँग अनि फेरि राजनीति गर्दैन त। समस्या त यहाँ पनि देखिएको हो कि श्रीकृष्णजी, म त्यो देख्छु। यो यद्यपि यो मेरो व्यक्तिगत विचार हो, यसमा मौनता राजनीति हो।
होइन, त्यो त त्यसका बाचिटाहरू देखिन थालिसके।
यद्यपि यसमा राजनीतिक दलहरूले मौनता साध्नुमा धेरै कुराहरू होला। अब यहाँ राजनीतिक जोडघटाउ होला, हामी त्यतातिर अहिले नजाउँ। भोलि नेपाल बारले त्यहाँतिर सम्म पुग्नुपर्छ भन्ने हाम्रो छलफलको विषय पनि जाला, जानुपर्छ, मलाई भन्नुहुन्छ भने जानुपर्छ। किनभने यो यसले सधैँ यो अनिर्णयको बन्दी बनेर त बस्नु हुँदैन, यसले त कसैलाई पनि राम्रो गर्दैन नि।
त्यसो यसको निकास, वे आउट कसरी सम्भव छ त? अब उहाँ राजीनामा नदिने उहाँले स्पष्ट भनि नै सक्नुभयो, यहाँहरू अल्टिमेटमसहित राजीनामा माग्दै हिँड्ने, अब यसको वे आउट कसरी हुन्छ त?
हो, यसमा धेरै मेथड हुन्छ। अब बारमा पनि छलफल होला, अनि बारले पनि एउटा निकास निकाल्ला, हामी छलफलमा बसौँला र त्यहाँ पनि के भयो भने एक खालको बारमा पनि अब काहीँ केही प्रभाव परेको हो कि भन्ने हिसाबले बाहिरबाट पनि आयो। अब त्यो त नरहला, तर बारले पनि यसको निकास निकाल्न पर्छ। किनभने सधैँ मौनता साधेर त भएन, कसैले कसैले निकास निकाल्न त एउटा वे आउट निकाल्न पर्छ। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यसको निकास नेपाल बारले नै निकाल्नुपर्छ। यसका धेरै मेकानिजमहरू हुन सक्छन्, धेरै मेथडहरू हुन सक्छन्। यद्यपि हामी नेपाल बारभन्दा बाहिरका बारसँग पनि छलफल गरेर, जुम मार्फत छलफल गरेर एउटा निचोडमा पुग्ने भन्ने हामीले स्ट्राटेजी तय गरिसकेका छौँ। त्यहाँबाट पनि केही आउला। यी समग्र विचार आइसकेपछि नेपाल बार एउटा निर्णयमा पुग्ला। त्यो निर्णयमा पुग्नुभन्दा अगाडि यहाँले भने जस्तै एउटा निकासको लागि मोडालिटी त तय गर्न पर्ला। सधैँ सधैँ यही के विषयमा केन्द्रित रहेर यही विषयलाई उठान गरेर अनि न्यायपालिकाभित्रका विकृति विसङ्गतिहरूलाई त्यहीँ थाती राखेर अनि हामी हिँड्यो भने त न न्यायालय रहन्छ न कानुन व्यवसाय रहन्छ, त्यसले कसैलाई पनि फाइदा गर्दैन। यद्यपि कानुन आम जनमानसलाई पनि यसले फाइदा गर्दैन। निकासको मेथड त ल्याउनुपर्छ, त्यसको लागि केही न केही भूमिका त खेल्नुपर्छ, कोही न कोही सद्भावना दूतको रूपमा काम त गर्नै पर्छ। त्यसका लागि धेरै मोडालिटी हुन सक्छन्। यी जुन अहिले बेन्च बहिष्कार गरेर बस्नुभएको छ 14 जना न्यायाधीशहरू, उहाँहरूसँग एक खालको गुड फेथमा छलफल पनि अगाडि बढाउनु पर्छ कि भन्ने लाग्छ मलाई। यदि त्यहाँबाट निकास आएन, प्रधान न्यायाधीशबाट राजीनामा मागिसकेपछिको निकास नआइसकेको अवस्थामा उहाँहरूसित छलफल गर्दा त्यो खालको पनि निकास आएन भने राजनीतिक दल छ, राजनीतिक दललाई पनि नेपाल बारमा ल्याएर छलफल चलाउनु सक्नुपर्छ।
सुन्नुहोस् न, हाम्रो न्यायालय पछिल्लो समय जसरी हामीले यो राजनैतिक व्यवस्था प्रणालीहरू परिवर्तन पछाडि एक किसिमको नयाँ कोर्समा मुलुक अगाडि बढ्दै जाला भन्ने अपेक्षा गरेका थियौँ, तर हाम्रो न्यायालय चाहिँ विवादित, त्यहाँ पुग्ने नेतृत्व चाहिँ अझ विवादित भएका समाचारहरू, घटनाहरू लगभग वर्षेनी आइराखेका छन्, होइन?
हो, एकदम।
वास्तवमा त्यहाँ पुग्ने नेतृत्व जो सर्वोच्चको त्यो कुर्सीमा पुग्नुहुन्छ त्यो योग्य पात्र नभएर हो या त्यो पात्र कतैबाट उपयोग भएर हो या त्यो पात्रमाथि दबाब सिर्जना गरिन्छ र यो अवस्था आउँछ, के भएर चाहिँ हाम्रो न्याय प्रणाली यसरी विवादित, यो एकदमै साँच्चीकै भन्दाखेरि घिनलाग्दो तरिकाले अगाडि बढिराखेको छ?
हो श्रीकृष्णजी, यहाँ बल्ल चुरो कुरोमा आउनुभयो जस्तो लाग्छ मलाई। यो विवाद अहिलेको होइन श्रीकृष्णजी, यो विवाद तपाईँ यो राजनीतिक परिवर्तनसँगै 2046 सालको राजनीतिक परिवर्तनसँगै जब हामी आयौँ, एउटा गणतन्त्र स्थापित गर्ने काममा हामी लाग्यौँ, न्यायालयका विकृति विसङ्गति र न्यायालयलाई दुईटा कार्यपालिका र व्यवस्थापिका भन्दा पनि सर्वोच्च हो भन्ने जुन कुरालाई स्थापित गर्न लाग्यौँ, त्यो लाग्ने बेलादेखि नै यसमा विकृति विसङ्गतिहरूले प्रवेश पाएको हामी देख्छौँ।
त्यही त यो
श्रीकृष्णजी, मलाई सोध्नुहुन्छ भने, मेरो व्यक्तिगत धारणा माग्नुहुन्छ भने यो 2048 सालदेखि यसले राजनीतिक एजेन्डा, यो न्यायालयमा राजनीतिक एजेन्डाले प्रवेश पाएको, चाहे त्यो कल्याण श्रेष्ठ श्रीमानको पालामा होस्, उहाँलाई पनि त उहाँको पालामा पनि त विवाद सिर्जना भयो नि, बारले पनि बोल्या हो नि त्यो विषयमा। त्यो सँगै खेलराज रेग्मीको कार्यकाली पालिकामा प्रमुख भएर जानुभयो, त्यति बेला पनि त न्यायपालिकाको प्रमुख मान्छे कार्यपालिका चलाउन जानुहुन्थ्यो, सँगसँगै दोहोरो भूमिकामा हुनुहुन्थ्यो।
सँगसँगै फेरि दोहोरो दोहोरो भूमिका,
अनि सुशीला कार्की श्रीमान जो अहिले पूर्व भइसक्नु भएको छ, उहाँको पालामा पनि यो खालको विकृति विसङ्गति थियो नि।
त्यो यस्ता प्रश्नहरू किन आइरहन्छन्?
रातिको 10 बजे उहाँले 80 जना न्यायाधीशको नियुक्ति गर्नुभएको छ। अनि सँगै सँगै गोपाल पराजुलीको आगमन र बहिर्गमन के तपाईँ त्यसलाई ठिक भन्न सक्नुहुन्छ? उहाँ यद्यपि उहाँ पनि आम जनमानसमा यहाँहरूले उठाउनु भएको हो।
चिनिएको पात्र हुनुहुन्छ, चिनिएको पात्र हुनुहुन्छ।
र त्यो सँगै त्यो पछि अहिलेका जो बहालवाला प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको नियुक्तिमा पनि क्वेसन उठ्या होइन। यही कानुन व्यवसायी हो, यही धरातल हो, यहीँका कानुन व्यवसायी साथी हो जसले यो नियुक्ति हुनु हुँदैन भनेर रोक्ने साथीहरू पनि त हुनुहुन्थ्यो नि, उजुरी हाल्ने साथीहरू पनि हुनुहुन्थ्यो नि। त्यति बेला हामी कहाँ मौन रह्यौँ, हामी कहाँ चुक्यौँ, राजनीतिक दल कहाँ चुके, त्यो विषयमा पनि छलफल बढाइनु पर्दैन।
ठिक छ, राजनीतिक दल चुके, हामी त कानुन त्यो सेवामा जाने व्यक्तिहरू भनेको त पढेर, कानुन पढेर जाने दिग्गज व्यक्तित्वहरू नि, बौद्धिक व्यक्तित्व हो नि। त्यो एउटा चिन्ह छ नि त्यहाँ, एकजना चाहिँ कालोपट्टि बाँधेर हातमा तराजु बोक्नुभएको, त्यसको सिम्बोलिक सङ्केत, त्यसको अर्थ के हो भन्नु त?
यो सबैलाई न्याय परोस्, न्यायका लागि कसैले त्यो मेरो आँखा खोल्न नसकोस्, मेरो दृष्टि चाहिँ न्यायमा मात्रै केन्द्रित रहोस् कि न कि मलाई कसैले दिग्भ्रमित पार्न सकोस्,
का अथवा म न्याय दिँदाखेरि मैले केही पनि देखेको छुइनँ।
केही पनि देखाएको छैन, म निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सकौँ, त्यो सिम्बोलिक हो।
हो
आज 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 श्रीकृष्णजी, तपाईँले सोध्न खोजेको क्वेसन मैले बुझिसकेँ। आज त्यो खालले न्याय सम्पादन भएको छैन कि भन्ने आम जनमानसमा परिसकेको छ।
हो, अब त्यहाँ जाने त सबै पढेरै, त्यही विषय पढेर त्यसमा दिग्गज एउटा विज्ञता हासिल गरेर नै त्यहाँ पुग्नुहुन्छ, हो कि भन्नुहोस् त?
एकदम एकदम
भनिसकेपछि त्यहाँ गएपछि मतिभ्रष्ट किन हुन्छन्?
होइन। यहाँ नियुक्ति यहाँले उठाएको कुरामा मैले यो त नियुक्तिदेखि नै यसमा नियुक्तिदेखिकै कुरा उठाउनुपर्छ भन्छु। अब यो न्यायाधीश नियुक्ति गर्दा पनि राजनीतिक भागबण्डामा न्यायालय लाग्यो, राजनीतिक पार्टीहरू लागे, त्यहीँबाट कन्फ्लिक्ट आएको हो कि भन्छु। सक्षम मान्छेहरूलाई न्यायालयमा ल्याउने काम, सक्षम मान्छेबाट न्यायाधीश न्याय सम्पादन गराउने काम, यहाँले उठाए जस्तो आँखामा पट्टी बाँधेर सर्वसाधारण लगायतका हरेक मुद्दामा न्याय पर्ने गरी न्याय दिने काम चाहिँ त्यहीँबाट रोकिएको हो कि भन्ने मेरो ठेम्माइ छ।
त्यही त। अब त्यसो हो भने अब यहाँहरूले एक किसिमको आन्दोलन, एक किसिमको विरोध, एक किसिमको आवाज त उठाइसक्नुभयो। मलाई लाग्छ यो एकदमै उत्तम समय पनि हुनसक्छ अब न्यायालय सुधारका लागि, होइन?
एकदम एकदमै
यो जुन अब फेरि यसमा पनि बार्गेनिङ चल्ने अथवा एक दुईजनालाई चाहिँ प्रलोभन देखाएर यो यत्तिकै तुहाउने हो कि त्यो आफ्नो ठाउँमा होला, तर यो एउटा अवसरका रूपमा यसलाई कसरी सदुपयोग गरिनुपर्छ ल?
हो। नेपाल बारले यो अहिले जुन पनि जति पनि मुद्दाहरू सतहमा आए यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्छ। यो मेरो व्यक्तिगत धारणा पनि हो। नेपाल बारले मैले अघि नै पनि भनिसकेँ, 2077 श्रावण 25 गते, श्रावण 25 गते जे जे आफ्ना 17 सूत्रीय माग जसरी न्यायालय सुधारका लागि अदालतभित्र रहेका विकृति विसङ्गतिको रूपमा सम्बोधन हुनपर्छ, अदालतमा राजनीतिक प्रवेश गराउनु हुँदैन, अनि तपाईँको न्यायाधीश नियुक्तिमा एउटा रोस्टर बनाएर सक्षम न्यायाधीशहरू लानुपर्छ, अनि न्यायालय न्यायका सेवाग्राहीहरूलाई न्याय परेको भान पार्नुपर्छ भनेर जसरी प्रधान न्यायाधीशलाई ध्यान आकर्षण सहितको एउटा आफ्नो ज्ञापन पत्र बुझाएको छ, हो त्यो ज्ञापन पत्र सहितको यो उपयुक्त मौका यी सबै कुरामा सम्बोधन हुने हिसाबले नेपाल बार जानुपर्छ भन्ने कुरामा अहिले पनि त्यो केन्द्रित हुनुपर्छ। अहिले एउटा राजनीति त प्रमुख एजेन्डा होला, राजनीतिक राजीनामालाई प्रमुख एजेन्डा बनाएर हामी गइरहँदा यो विषय पनि उत्तम विषय हो र यही मौकामा यी समग्र कुरामा सुधार सहितको, समग्र कुरामा सम्बोधन सहितको न्यायालयमा भएको विकृति विसङ्गतिलाई सम्बोधन हुने हिसाबले नेपाल बार जानुपर्छ र नेपाल बारले यो कानुन व्यवसायबाट उठेका जति पनि छ, न्यायालय सुधारका लागि उठेका जति पनि कुरा छ, यी समग्रतामा हेरेर एउटा अर्जुन दृष्टि गरेर पुर्याएर र नेपाल बारले आफ्नो योजनाहरू तय गर्नुपर्छ र यही नै मौका हो समग्र जुडिसियरीको सुधारमा लाग्नुपर्छ। यसका लागि तपाईँको चाहे त्यो संवैधानिक अङ्गमा प्रधान न्यायाधीशले भाग लिने कुरा होस्, चाहे संसदीय सुनवाईका कुरामा होस्, चाहे न्याय परिषदले पनि त एउटा न्यायाधीश नियुक्ति गर्दा धेरै आफू चुकेको छ, ती सबैको समग्र तपाईँको सुधारमा यही बेलामा नेपाल बारले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेर सुधारका लागि जानुपर्छ भन्ने मेरो पनि ओपिनियन छ। यो खालका ओपिनियनहरू आइ पनि सकेका छन्।
ल, अन्तिममा छौँ। अब कार्यक्रमलाई ऱ्यापअप गर्दै गर्दाखेरि यो न्यायको हक भनेको प्राकृतिक अधिकार होइन, एकदमै त्यो हक हो।
न्यायको सिद्ध
तर नेपालमा कालो कोट लगाउनेहरूबाटै कालो कर्महरू हुन थाले भन्ने किसिमका गुनासो पनि छन्, त्यो कतिसम्म सत्य होला? सर्वसुलभ र न्यायमा आम मान्छेको पहुँच किन पुग्न सकेको छैन र नेपालमा चाहिँ आम मान्छेका लागि न्याय पाउने कुरा किन महँगो छ? एकदमै छोटोमा।
यहाँले अब अन्तमा बडो राम्रो क्वेसन पनि उठाइदिनु भयो। हामी यी जो न्यायका सेवाग्राही छौँ, जो तल्लो लेयरसम्मका न्यायका सेवाग्राहीहरू छन्, उहाँहरूको पनि भाषाहरूको सम्बोधन हुनुपर्छ, उहाँहरूको पनि आवाजको सम्बोधन हुनुपर्छ भन्नेमा हामी लाग्नुपर्छ। नेपाल बारले त्यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। यहाँले उठाए जस्तो पक्कै पनि हो, केही चलेका वकिलहरू, केही चलेका न्यायकर्मीहरू, केही चलेका वरिष्ठ कानुन व्यवसायीहरूकोमा मुद्दा जाने, आम सर्वसाधारण जनताहरूले न्याय नपाउने, अनि न्यायका लागि सर्वोच्च धाउँदा पालो आएकोमा पनि अहिले देखेको जुन परिस्थिति छ त्यो सिर्जनाको कारण विमुख हुने जुन अहिलेको अवस्था छ। अनि एउटा एक खालको भनौँ अब जुन न्यायिक फैसला फर्चौटका लागि एउटा न्यायका मान्छे जसरी अदालत जान्छ, त्यहाँ जाँदा पनि एक खालको जुन खालको सिन्डिकेट छ, तपाईँको न्याय महँगो भयो भन्नु पक्कै पनि हो। एउटा मुद्दामा तपाईँको अलि ठुलो बिग मुद्दामा छ भने बिग कानुन व्यवसायहरूलाई अनि त्यसमा पनि चलेका राजनीतिक आवरणमा रहेका न्यायाधीशहरूलाई चर्को मूल्यमा हायर गरेर तपाईँको मुद्दामा बहस गराउनु पर्ने अवस्था छ। आखिर यो किन आयो? यो खालको जुन महँगो न्यायको जुन अहिले हामीले आवाज उठाइरहेछौँ, त्यो खालको जुन अहिले अवस्था विद्यमान छ त्यसले गर्दा पक्कै पनि ती आम जनताले न्याय पाएको महसुस गरेको छैन।
यो चाहिँ एजेन्डाभित्र पर्नुपर्छ कि पर्दैन?
पर्छ। यो लगायतका समग्र विषय अहिले यहाँले अघि हाम्रो धेरै छलफल पनि भयो, समग्र विषय अहिले जुडिसियरी रिफर्म, जुडिसियरीका रिफर्मका कुरा पनि आएका छन्, यी पनि एजेन्डामा पर्नुपर्छ। अहिले जसरी यी बाँकी हामी नेपाल बारले आफ्ना एजेन्डाहरू तय गर्दै गर्दा अनि यी जुन जनमानसमा जसरी यी कुराहरू आए ती विषयमा केन्द्रित गरेर सर्वोच्च अदालतमा गएर सर्वोच्च अदालतका सबै न्यायाधीशसित धारणा बुझ्छौँ भन्दै गर्दा असार 28 को फैसलालाई केन्द्रबिन्दुमा बनाएर जसरी यी कुराहरू आए त्यो विषयमा सबै न्यायाधीशहरूको धारणा बुझौँ भन्दाखेरि जुन यी विषय सतहीमा यी कुराहरू आए ती सबै कुरालाई बेरर गराएर जानुपर्छ, न्यायलाई सर्वसुलभ बनाउनुपर्छ। जो अहिले न्याय दिनबाट जनतालाई न्याय पर्नबाट पेशी व्यवस्थापनका कुरामा सहज तरिकाले आफूहरू पनि बस्नु भएका छैन, ती न्यायाधीशहरूलाई पनि यो जवाबदेही बनाउनु पर्छ भन्ने हिसाबले
हो, राजीनामा सँगसँगै यी मुद्दाहरू पनि समाधान हुन्, सम्बोधन भयो भने मात्रै आम मान्छेले फाइदा पाउँछन्।
ल पनि सम्बोधन हुनपर्छ। किनभने फाइदा पाउँछन्, आम मान्छेले न्याय परेको फाइदा पनि भनौँ, न्याय परेको महसुस गर्छन्।
हो,
एउटा न्याय महँगो भयो भने यो तपाईँको त्यो न्याय त्यो रोमै आउन सक्दैन।
भने मैले यो अवसर हो र यो अवसरमा चाहिँ यी कुराहरू पनि परुन् भन्ने मेरो चाहना हो।
तपाईँलाई मैले भनौँ एकदमै एकदमै यहाँलाई अर्को पनि गराउँ, पछिल्लो अवस्थामा यही यहाँले उठाएको जस्तो चर्को न्याय अनि न्याय पाउन असहज अवस्था के छ भने अहिलेको यो जुडिसियरीभित्रको रिफर्म भएन भने पनि यसले गाह्रो पार्छ। किनभने तपाईँलाई भनौँ लगभग तपाईँको 12-15% भन्दा मान्छे बढी, यो टोटल जनसङ्ख्याको 12-15% भन्दा बढी मान्छेहरू न्यायका लागि जाँदैन। कारण यहाँले क्वेसन उठाउनु त्यही नै हो, झन्झट छ।
झन्झट छ।
त्यसो हुँदा यो न्यायालय रिफर्मको पनि कुरा अब एजेन्डाको रूपमा बाहिर लानुपर्छ। सँगै नेपाल बारभित्र उठेका जति पनि कुराहरू छन्, यद्यपि कसैले आफ्नो व्यक्तिगत धारणा भनेर लग्नु भएको छ, जस्तो भनौँ प्रभादेश जारी गर्ने सबै न्यायाधीशहरूको राजीनामा पनि कुरा आएको छ, किनभने काहीँ न काहीँ कारक तत्त्व त होला, त्यो विषयमा छलफल त चल्न पर्यो नि। यो विषयलाई छलफल गरेर जुडिसियरीभित्र, सिङ्गो जुडिसियरीभित्र तपाईँको हामीले विकृति र विसङ्गति हटाउन खोजेको र यहाँले भने जस्तो यही उपयुक्त मौका हो भने किन नउठाउने? अब जस्तो उच्च स्तरीय समन्वय समिति छ, त्यो उच्च स्तरीय समन्वय समितिले कसका लागि काम गरिरहेको छ? तपाईँलाई म भनौँ, नेपाल बारकै कोषाध्यक्षले पनि त्यसमा कुरा उठाइसक्नु भएको छ। निहित मुद्दामा, स्वार्थ बाँझिएका मुद्दाहरूमा त्यहाँ सिन्डिकेट भयो, कार्टेलिङ भयो भन्ने हिसाबका कुरा आएको छ। त्यो विषयमा छलफल चल्न पर्दैन?
त बेन्च सपिङका कुरा आएछ कि विभिन्न नयाँ नयाँ शब्दहरू आएछ कि।
हो, अब त्यो विषयमा छलफल चल्दैन। अब तपाईँ अघि भन्नुहुन्छ न्याय, सर्वसाधारण न्याय कसरी पाउने? सर्वसाधारण त हामी सर्वसाधारणसँग हामी पुग्न सक्ने अवस्थै छैन अहिले।
ल, अब यो उत्तम समय छ, यसलाई अवसरको रूपमा सदुपयोग गर्नुहोला, यो शुभकामना छ, किनकि हामीसँग समय पनि सकिएको छ। तसर्थ अहिले बार प्रधान न्यायाधीशको राजीनामा मात्रै केन्द्रित नहोस्, आम मान्छेले वर्षौँदेखि भोगेका समस्या जुन छन् ती समस्यामा पनि केन्द्रित भएर ती समस्याहरूमा पनि समाधान खोजोस् भन्ने हाम्रो शुभेच्छा छ यहाँहरूलाई।
श्रीकृष्णजी, म अन्तमा के गर्न केही कुरा राख्न चाहेँ। हामीले हाम्रो नेपाल बारको बैठक बस्दा एकजना वरिष्ठ अधिवक्ताजी हुनुहुन्थ्यो, उहाँले बडो राम्रो गम्भीर कुरा उठाउनु भएको थियो न्यायालय सुधारको लागि। न्यायालय सुधारको लागि नेपाल बारले अर्जुन दृष्टि राख्नुपर्छ। अर्जुन दृष्टि राखेर त्यही हिसाबले प्रहार गर्नुपर्छ, समग्र विषयमा उठान गर्नुपर्छ र नेपाल बार त्यो कर्णको रूपमा प्रस्तुत हुनु हुँदैन, कर्णको अस्त्रको रूपमा प्रस्तुत हुनु हुँदैन, न कि भोलि कर्णको अहम मौकामा अघि यहाँले उठाउनु भयो यही मौकामा कर्णको अस्त्र जस्तो भासिने अवस्थामा नेपाल बारलाई नपुर्याइयोस्। नेपाल बार अर्जुन दृष्टि राखेर समग्र विषयमा छलफललाई अगाडि ल्याएर राजीनामासँगै समग्र जुडिसियरीभित्रको विकृति विसङ्गतिलाई सम्बोधन हुने हिसाबले अर्जुन दृष्टि राखेर काम गरोस्, न कि अर्जुनको रथ जस्तो अहम मौकामा भासिने संस्था नबनोस् र अहम अर्जुन कर्णको जस्तो, कर्णको रथ जस्तो अहम मौकामा भासिने अवस्था नबनोस् र कर्णको अस्त्र जस्तो जुन अहम मौकामा प्रयोग हुनुपर्ने हो त्यसलाई मिसयुज हुने काममा नेपाल बार नलागोस् भन्ने हिसाबले उहाँले जसरी हामीलाई एउटा गाइडलाइन दिनुभएको छ ठ्याक्कै त्यही हिसाबले च्युत हुनुहुन्न र अर्जुन दृष्टि राखेर यहाँले भने जस्तो यही अहम मौका हो, यही मौकामा समग्र जुडिसियरी सुधारका लागि समग्र विषयवस्तुको उठान गरेर यही मौकामा हामीले दिएको ज्ञापन पत्रमा हामी अडिग रहेर त्यसैलाई छलफलको विषय बनाएर राजीनामासँगै अन्य एजेन्डा, अन्य आन्दोलनका एजेन्डा तय गरेर समग्र सुधारको एजेन्डा बनाइनुपर्छ, जसले गर्दा यहाँले उठाए जस्तै त्यो आम जनमानसले, सर्वसाधारणले पनि एउटा न्याय पाउने र अदालतको जुन जनास्था छ त्यसमा आँच नआउने हिसाबले सुधारका लागि
त्यो बन्नुहोस्, त्यसबाट च्युत हुनुहुन्न तपाईँहरू। प्रत्याभूति हुन सकोस्। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी, यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो पटक सर्वोच्च अदालतमा देखिएका विवादित विषयहरू र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामासँगै उठेका विभिन्न प्रश्न लगायतमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका एकजना केन्द्रीय सदस्य बालकृष्ण गैरे। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।